त्यो त आखिर छँदैछ त, त्यो त अन्तिम विकल्प हो। अनि महासङ्घले साँच्ची नै जिम्मा लिन्छ, सङ्कटग्रस्त घोषणा गरेर सबै पीडितको पैसा हो भने हामी किन आन्दोलन गरिरह्यौँ?
हामी पनि लाग्छु नि हजुर त्यसमा।
मेयर साहबलाई किन टाउको दुखाइबस्नु उनीहरूले?
त्यही।
होइन, लिन्छ जिम्मा भने ठिक छ, आओस् लिखित रूपमा जिम्मा लियोस्, हामी प्यान डाउन गर्छौँ।
हो।
ऊ मानबहादुरलाई पक्राउला, गङ्गाजीलाई पक्राउला, शिवजीलाई पक्राउन म आफै जाउँला, पक्रा अनि यहाँ ल्याएर पक्राएर थुनिदिउँ, के फरक पर्यो? त्यो त अन्तिम विकल्प त छँदैछ नि मेयर साहब, तपाईँलाई पनि अप्ठ्यारो नपरोस् होइन।
हो।
त्यही त भनेको त, ल छिटो गरेर तपाईँहरूले एउटा डेट दिनु होइन, भोलि नै भरै नै।
सबै महासङ्घको सबै लेटरलाई सबै टेकेर त्यो महासङ्घको लेटर प्याडलाई चाहिँ मान्यता दिएर चाहिँ सङ्कटग्रस्त घोषणा गर्ने हो भने ल भोलि चाहिँ त्यसले हाम्रो ग्यारेन्टी लिन्छ भने हामी ब्याक उनीहरूकै पछाडि जाउँला, होइन?
हो।
त्यो पनि एउटा छ नि त, होइन?
होइन, हामी अलिकति अब हो।
उसै त्यो महासङ्घलाई मात्रै चाहिँ प्राथमिकता दिएर त यत्रो धेरै जनताको चाहिँ नि आँसुलाई त त्यो सरकारले के अरे कानुनै मान्छु भन्दैमा चाहिँ त्यही कानुन मात्रै मर्छु भने त मर भन्ने त्यो त हुँदैन नि त। त्यो त